3, 2, 1.
Welcome back to another episode of Uncivilized 8. Hi, hello, नमस्ते, जोजोलपा, फ्याफुल्ला, सेवारो, के छ खबर साथीहरू, के छ खबर मेरो युट्युब फ्यामिली, सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ 2081 माघ 7 गते सोमबारको दिन, समय 3 बजेर 40-20 मिनट गयो। अनि आज चाहिँ म ट्याक्क मेरो दिदीको ससुराली, मेरो फ्यामिलीको ससुराली अथवा भनौँ घर जाँदैछु। त्यहाँ चाहिँ अब तपाईँहरूलाई थाहै होला, आज बाइक हेरेर जाँदैछु NS 160। किन भन्दाखेरि अब चाहिँ गाडी लिनु पऱ्यो भन्ने हिसाबले चाहिँ गएको छु। सो welcome back सबैलाई। अनि भिडियो लामो भयो भने स्किप नगरिदिनु हेर्नु होला, एकदम युजफुल भिडियो छ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। सक्नुहुन्छ भने जे जे सक्नुहुन्छ त्यही गरिदिनु ल साथीहरू। My YouTube family, I have a full trust on you. Alright guys, यसपछि म तपाईँहरूलाई देखाउने छु ल हाम्रो के हुन्छ भन्ने कुरा।
1 minute later.
गाडी चाहिँ यही हो। यसको अलिकति साउन्ड ख्यार्र भयो क्या भेना। यसको यो भित्रको त्यो फुल इन्जिनको ब्लक हुन्छ नि, त्यो के अरे क्रेन हुन्छ नि, क्रेन, फुल इन्जिनको क्रेन, त्यो क्रेनकै आवाज रहेछ क्या भेना, ख्यार्र गरिरहेको छ। सुन्नुभयो नि, टिटी टिटी गरेको सुन्नु त। खासमा आवाज यस्तो हुनुपर्ने हो नि त, खासमा आवाज यतिको हुनुपर्ने हो नि त, यसमा चाहिँ खर्र गर्दैछ क्या। दाइ यसको कुलिङ हुन्छ दाइ, कुलिङ हुन्छ छैन त अनि? हाँ, 150मा हुँदैन? अनि भेना यो टायर पनि गइसकेको छ, टायर पनि गइसकेको छ, टायर पनि फेर्नु। टायर 3000, ब्याट्री 4-5 हजार, 7000, अनि क्रेनको अब फुल इन्जिनै खोल्नुपर्छ। जम्मा 30,000 जस्तो खर्च हुने रहेछ हौ टन्नै। गाडी टर्न छैन त्यसपछि। अनि त्यो सेल्फ पनि हानिदिएको छैन नि त, अब ब्याट्री मात्रै हो भने त ठिकै हो। गुगलमा हेर्नु सक्दैन, 160 NS भन्नु त, हेर्नु त गुगलमा हेर्नु। ठिकै छ ल भेना, गाडी हेरेँ ल मैले, अहिले गफ गरौँ न। भेना यो गाडीमा हरन चाहिँ रहेछ कि सेल्फ चाहिँ लागेन, ब्याट्री डाउन भएको रहेछ, ब्याट्री नै फेर्नुपर्छ। 5000 रुपियाँ ब्याट्री लगभग। किकले चाहिँ स्टार्ट हुने रहेछ। हाफ इन्जिन पनि खोलिसकेको रहेछ नि भेना, हाफ इन्जिन खोलिसकेको रहेछ। अनि लेगार्ड पनि रहेन रहेछ नि, हामीसँग लेगार्ड पनि रहेन रहेछ, फुलै इन्जिन खोलेको रहेछ भेना। हेर्नु त हेरियो, अब एकचोटि म ड्राइभ गरिहेर्छु ल भेना। के को साउन्ड हो यो? ट्याक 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 गर्दैछ क्या, सानो ख्यार्र गर्दैछ क्या, सुन्नु त ख्यार्र गर्दैछ।
1 minute later.
ए हामी चाहिँ अहिले यहाँ चाउमिन खाँदैछौँ। भेनाको घर ठुलो रहेछ, राम्रो रहेछ। बुवा हुनुहुन्छ यता, म छु। गाडी त हेरेँ ल त ल, छिटो खाएर जानुपर्छ हौ त।
कसले हेरेको यो काठमा?
अब गाडीहरू धेरै हेरिसक्यो, तपाईँहरू पनि कन्फ्युज भइसक्यो होला होइन। गाडीको त हेर्नु पऱ्यो नि त, कुन राम्रो छ छैन भन्ने कुराहरू। त्यही हो नि। अब यो भिडियोको मार्फत चाहिँ म के भन्न चाहन्छु भने बरु ढिलो लिनु, राम्रै हेरेर गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। देखौँ न, I hope. अनि यो गाडी चाहिँ मेरो भेना, दिदी भेना फेमी दिदी भेनाको गाडी हो। भेना त युकेमा हुनुहुन्छ। अनि अब उहाँ हुनुहुन्छ, उहाँले गएर हेर्नु नि भनेर चाहिँ हेर्न आएको हो। यसको दाम काम चाहिँ मिलाउनु पर्छ के कति हो।
म 2002मा गएको।
ए त्यो बेला त भनेपछि त अहिले यस्तो मान्छेहरू त जाँदैन थियो होला।
त्यति बेला थियो कम्ती पातलै थियो, अहिले जति थिएन।
ए त्यो बेला पैसाको महत्त्व पनि थियो नि त।
त्यति बेला कति 15-16 रुपियाँ त थियो।
हजुर,
कम्ती 16 रुपियाँ हुन्थ्यो।
उता त्यसको नेपालमा भ्यालु पनि थियो। अब अहिले त नेपालमा सबै त मनी इन्फ्लेसन भएर नि 500 रुपियाँ बोकेर हिँड्दा खाँदा खाएर सकिन्छ।
पुग्दैन नि बेलुका भरे आइपुगेको।
अँ पुग्दैन, लास्टै महँगो भयो क्या। राजतन्त्रसम्म ठिकै ठिकै थियो, जब गणतन्त्र भन्यो नि त त्यहाँदेखि चाहिँ
कुनै मोह छैन। अहिले त अब बाँच्न गाह्रो छ।
हजुर। अब हाम्रो ड्याडी पहिला के अरे कतार जानुभएको रहेछ। त्यो बेला चाहिँ 2002मा पैसा चाहिँ अब 100 रुपियाँ भन्ने उताको तल यता नेपालमा धेरै नै हुने क्या, पैसाको भ्यालु थियो नि त त्यो बेला। अहिले त छैन भ्यालु, अहिले त 10 हजार खायो भने गाह्रो छ हौ, गाह्रो जिन्दगी। अनि बुवा अहिले भनेपछि घरमै बसी बसै
अनि अहिले पनि गर्छु नि
सेवा यसो समाजसेवाहरू गर्नुहुन्छ होला
म।
यता? तपाईँहरू एउटै हो
वार्ड एउटै हो नि है है।
होइन? अर्को एउटै हो लाइन। बुवा म पनि 71 सालमा महेन्द्र बहुमुखी क्याम्पसमा ब्याचलर पढ्न आउँदा म 2074को सोभियो निर्वाचनमा अखिल क्रान्तिकारीबाट सभापति लडेको थिएँ क्या, हारेँ। अनि यो मनोज दाई, महेन्द्र विक्रम बेगा उपमेयर जम्मै अब एउटै घरको भएपछि त अब चिनिन्छ।
हेलो सेवारो काका।
त्यसो हाम्रो चाहिँ
हजुर काका।
म खानु भएन पानी।
ए पार्टी त भन्छ अर्को अर्को गरिएछ पोलिटिकल पार्टी।
ए हुन्छ हुन्छ काका।
तर जे भए पनि
पार्टी खासै पार्टी भन्दा पनि
हस् काका हुन्छ।
पार्टी भन्दा पनि विकास चाहिँ हुनु पऱ्यो क्या बुवा होइन?
हजुर।
विकास चाहिँ हुनु पऱ्यो। अनि त्यसमा चाहिँ त्यो चाहिँ हुनु पऱ्यो पार्टी भन्दा पनि।
चिसो पानी दिनुहोस् न, यो तातो भयो।
ए धेर तातो भयो त।
हजुर।
भनेपछि भोट त हाल्नुभयो होला है बुवा? भोट त हाल्नुभयो होला दाइ मान्छे।
मैले पहिलाको जस्तो एकलौटी दिएन, मिलाएर दिएको हो होइन। अब एउटालाई के दिनु, सबैलाई गरिदिनु।
के अरे बुवा तपाईँ कति सालदेखि यहाँ बस्नुभएको
यहाँ बसेको हामी 45 साल।
भइसक्यो है? 45 साल। भनेपछि तपाईँलाई
यो काठमाडौँ गयो नि, काठमाडौँ गएपछि अनि परिवर्तन भएर आयो सबै।
त्यो त अब मैले त्यस्तो सुनेको थिएँ क्या बुवा।
हो, हुन चाहिँ अब परिवार धेरै, सम्पत्ति पनि नभएको होइन, कोही टन्नै भएको, तर खोइ पछि पछि के गर्नु सकेको।
अहिले त अब धनी भइसक्यो नि बुवा, यत्रो मुठा पैसा बोकेर हिँड्नु।
ए अहिले त के अनि
हजुर त्यो चाहिँ अब
होइन, उसले गरेको पनि रेलवेलाई चाहिँ जे होस् गरेको त्यतिको।
दाइले पनि गरेको आमा
रेलवे परिवर्तन चाहिँ गरेको हो।
उँधो जाँदा अनि पैसा त बोकिहाल्दैन, उँधो जाँदा त खैरेनीमा त्यो च्याम्देखि यता कत्रो मिसिदियो छ त्यो।
त्यो अहिले मिलाएर ए त्यो छ ए पहिले फ्याल्दा त्यो राख
तपाईँहरूको त यो नम्बरै हो नि होइन, कि अहिले नि हो?
नम्बर
नमरी
अहिले धरानमा यस्तो ट्रेन्ड आएको छ दाइ होइन, के भन्नु न, तपाईँले नम्बरी जग्गा भनेर बेचाउँदो रहेछ, तपाईँ किन्नुहुन्छ, तपाईँ मक्ख हुनुहुँदो रहेछ क्या। तर भरे त्यो नम्बरी जग्गा चाहिँ उता उता अरूको अरूको काचाकुची कुदाएको छ, यस्तो लफडा हुँदो रहेछ।
भरे भन्दा अहिलेनिमा पर्दो रहेछन्।
अँ त्यसो गर् त्यसरी तिनीहरूले सेटिङ गरेर होइन कर्मचारीसँग अब पहिल्यै किताकाट गरिसक्यो हो नि त, अनि पछिबाट खोजिदिने मान्छेहरू त्यसरी आउँदो रहेछ क्या। कति केसहरू त्यस्तो भएको छ मैले।
त्यो माथि नयाँ बस्तीतिर भएको
अँ
यो कविता चोक एरिया छैन, हो त्यो एरिया जो किनभने पहिला खोलो कुद्यो नि त,
अँ
त्यहाँदेखि नमरीको साइडमा त्यसरी बेचेका होला।
बगर भयो, नम्बरीमा खोलो कुद्यो, बगर भयो, छोडिदियो मान्छेले होइन।
हजुर
अनि त्यो चाहिँ अब रोक्दाखेरि आएर बस्यो नि त। अनि त्यो बसेपछि अब यो
नानी अलिकति दिन चिसो।
फुको
त्यो हाम्रो नम्बरी हो भन्ने जग्गावाला दाबी गर्न आएको नि, यहाँ पर पनि छ त्यस्तो सानो।
यता 15तिर पनि हो क्या बुवा, के के स्कुल छेउतिर होइन। अनि अब अहिले चाहिँ मान्छे विदेश बसेर ल म जग्गा किनिदिन्छु, ल जग्गा किनेँ म उतै हुन्छु हेर भनेर त्यसरी चाहिँ विश्वास गर्नु नहुने।
अँ
त्यसै त डुबाइदिइहाल्यो।
अब पैसै भए पनि नम्बरीको कागजै भए पनि त्यो सेटिङ गरेर बनाएको अरे क्या, किता काट पोल्दैछ अनि यस्तो लफडा छ अहिले।
होला, पैसा खुवाएर गर्छन्, पछि गएर भरे किन्ने डुब्छ।
त्यही कारण सक्नु जान्छ। पहिलादेखि नै हुनुहुन्थ्यो कि पार्टीमा पछिबाट आउनुभएको?
हामी पहिलेदेखि त्यसै महिनाको
के के जिल्लासम्म पुग्नुभयो?
पुगेन।
ए हामी त्यसो मन लाग्नेलाई यसो भोट दिने, त्यसो हिँड्ने ओर्ने त्यस्तो चाहिँ होइन। हामी
ए यता महेन्द्रनगर थाहा छैन होला। उहिले त्यो 36 सालको आन्दोलनमा पनि डेन्जरै भयो अरे होइन। त्यो बेला चाहिँ ठ्याक्कै मेरो बुवा चाहिँ फेरि 2052को गाविस उपाध्यक्ष भएको क्या, कार्यवाहक अध्यक्ष एमालेबाट बुढा। 36 सालमा 9 महिना जेल बसेको बुढा, अनि 38 सालमा 2 महिना। त्यो बेला त अब लान्थ्यो पक्र्दै राजाले। अनि हाम्रो सैनिक भन्ने हजुर चौरहटी, अनि हाम्रो चौरहटीको सैनिक भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मतवालीहरू बेसी छ।
घर त चक्रहटी नि आयो नि तपाईँहरूको, चक्रहटी जानु पऱ्यो भने
अनि हाम्रो बुवा चाहिँ त्यहीँबाट क्या
बुवा आमै हुनुहुन्छ नि,
हुनुहुन्छ, अनि सैनिक।
सैनिक सैनिकमा
अनि बुवा त्यसरी 6 महिना जेल 9 महिना जेल बसेको, जेल बसेपछि काचाकुचो यस चिन्नुहुन्छ धरानतिर इटरीतिर जिल्ला।
पुरानो पुरानोलाई चिन्नुहुन्थ्यो हो।
अनि अहिले चाहिँ 62 साल 63 सालदेखि चाहिँ एकदम के अरे तटस्थ स्वतन्त्र भएर घरमै यसो बस्ती बिहालो हेर्दै ओर्दै। पहिला चाहिँ पोलिटिक्स गर्नुहुन्थ्यो क्या एमाले पनि के।
हामी त्यसरी हिँड्ने, अब यसो मन लागेकोलाई भोट दियो हो, त्यस्तो हिँड्ने ओर्ने हामी त्यस्तो।
ए ठिकै छ, लु दाजु हामी निस्क्यौँ। लु हामी हजुर।
छोरीलाई त झन् अहिलेसम्म भोटै दिएको छैन, भोटै दिएको छैन, भोट कार्डै छैन त्यसलाई।
ए
कुन पार्टी हो नि, एमाले भन्नु होइन, काङ्ग्रेस
एमाले, मै पनि एमाले सही पनि एमाले होला नि त अब।
पहिले पहिले एमाले मन पर्थ्यो, एमाले
अर्को बेला नभनौँ होइन।
अहिले त यति दुःख भोग्यौँ र हामीले।
ए पहिला है
एडिबीले जोडेपछि चाहिँ अहिलेसम्म चाहिँ एडिबीको पानी सुक्खा छैन।
हजुर ठिकै छ ठिकै छ हुन्छ। लु आमा उसो हामी लाग्यौँ ल, बुवा
यहाँ।
ल हुन्छ,
सोल्टिनी लु नमस्कार।
कहिले आउनु त फोन गर।
हुन्छ हुन्छ। चाबी बोक्नु तपाईँले
चाबी को उयो ती छ।
गाडी ल्याउनु त, म कुदाउँछु। ए यहीँ छ यहीँ छ। अब हामी लाग्यौँ। हुन्छ आमा लाग्यौँ हामी ल। ल है साथीहरू, के छ खबर, कस्तो छ, देखिहाल्नुभयो होला। यो चाहिँ मेरो मामाको छोरी मिस फेमी लिम्बूको घर, भेना राजेश खनाल। अनि आज चाहिँ अब तपाईँहरू सबैलाई थाहै छ है, मैले योभन्दा अगाडिको भ्लगमा पनि धेरैचोटि भनिसकेको छु। I'm going to अथवा I'm looking forward to buy motor bike for me, किनकि मलाई एउटा गाडी चाहिएको छ। किन चाहिएको छ भन्दाखेरि अब as you all know that मेरो काम चाहिँ। अनि साथीहरू अब अघि म के भन्दै थिएँ भने नि, अब बाइक हेरेर आएँ, बाइक चाहिँ अब एनएस बाइक हो होइन, अलिकति साउन्ड चाहिँ ख्याट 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 गरिरहेछ। अनि त्यहाँ बुझ्दाखेरि चाहिँ हाफ इन्जिन चाहिँ बनाएको भनौँ होइन, फुल इन्जिन चाहिँ खोलेको छैन रहेछ।
गाडी चाहिँ 45-46 हजार किलोमिटर कुदाएको छ। 2017 17 मोडलको, करिब करिब 5 6 7 वर्ष भइसक्यो, 6 वर्ष पुरा भएर 7मा रनिङ हुँदैछ। अनि गाडी मैले टेस्ट ड्राइभ पनि गरेँ, सायद देखाउनु होला, टेस्ट ड्राइभ मैले गरेँ। अब हेरौँ न के हुन्छ। अब एक चरण मेरो दिदीलाई फोन गरेर भन्नुपर्नेछ, अनि भेनालाई पनि भन्नुपर्नेछ। अनि अब त्यसपछिको रिजल्ट के हुन्छ, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला बाइक होइन, मलाई पनि अब ठिक ठिकै होइन, पर्न भन्दा त पौलो नै जाति भन्ने टाइपको नि। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट कुरा, हुन त म पनि चढ्न सक्छु होइन, बुलेट सुलेट डुकसुक चढिन्छ, तर मैले के सोचेँ भने नि साथी, my family होइन, मैले चाहिँ के सोचेँ भन्दाखेरि बरु अहिले ठिक ठिकै चढौँ न होइन, त्यो नयाँ किन्नेले त बरु यसो आफ्नो परिवारकोलाई म्यानेज गर्ने, यसो आफ्नो ऋण पान तिर्ने, यसो सेभिङ्स हुन्छ भोलि आउने कुनै पनि खालको विपदको लागि भनेर चाहिँ मैले अलिकति मुड चेन्ज गरेँ। म सुरु पल्सरदेखि सुरु भएको एक्सट्रिमसम्म पनि पुगेँ, त्यहाँदेखि ठन्डा दिमागले सोचेँ होइन। अनि यसपछि NS 160मा आएको छु, हेरौँ अब NS 160 पनि सक्सेस हुन्छ हुँदैन, I don't know about that होइन, but I have a hope it will be. अनि I will show you guys है, डेफिनेटली म एकदम एक्सप्लोर गर्नेछु मेरो यो युट्युबको माध्यमबाटै। अनि सो किप अन ट्युनिङ, त्यही भन्न चाहन्छु। अब हामी चाहिँ अहिले फिर्दैछौँ, दाइलाई लिएर आएको मैले, because अब यसो दाइले पनि हेर्नुहुन्छ गाडी कस्तो छ के छ भन्ने हिसाबले चाहिँ आउनु के छ। अनि यस मैले ट्राई गरेँ, ठिक ठिकै हो यतिको, अलिकति साउन्ड क्रेनको साउन्ड आयो जस्तो लागिरहेको छ मलाई। अनि साथीहरू एउटा कुरा चाहिँ के भन्दा नि, जस्तै एनएसमा तपाईँहरूले you cannot take risk के, in NS bike you cannot take risk. कसरी भन्दाखेरि एनएस भनेको त्यसै पनि के हो, पावरफुल गाडी हो कि, त्यसै पनि पावरफुल गाडी हो। अनि त्यो पावरफुल गाडीको अलिकति साउन्डभित्र बिग्रियो भने त्यसले कति त्यहाँ राउन्डभित्र घुमाउँछ क्या। अनि हेभी गाडी पनि सानो आवाज ट्याक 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 गर्दै गर्छ, त्यो ट्याक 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 ट्याकले 1000 रुपियाँको लोभले भोलि हामीलाई 10,000 घाटा लाउनु सक्छ क्या, पुरै इन्जिन बस्दिन्छ क्या। त्यही भएर पनि बरु तपाईँ बाहिरको हार्डवेयरहरू होइन, बाहिरको खोलहरू बरु फुटेकै लाउनुहोस् होइन, बाहिरको खोलहरू चाहिँ बरु बाहिरको खोलहरू बरु फुटेकै लाउनुहोस्, समस्या भयो भने त्यसलाई एक वर्षपछि फेर्दा भयो क्या होइन। तर भित्रको चाहिँ तपाईँको अलिक फुटेको लाउनु सक्यो क्या, त्यो एउटा 1000 रुपियाँले गर्दा तपाईँको 10,000 नोक्सान हुन्छ क्या। अनि त्यो चाहिँ एउटा भिन्नता छ, त्यो चाहिँ एउटा कुरा चाहिँ ख्याल गर्नुहुन्छ हामीले एनएसको मामलामा। अनि त्यो गाडीको मलाई लाग्छ हुन त हाफ इन्जिन बनाएको भन्यो, तर पनि त्यसको आवाज चाहिँ क्रेनकै आवाज जस्तो लागिरहेको छ क्या, ट्याक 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 गरिरहेको छ क्या। त्यसलाई मैले ल्याइसकेपछि पनि फेरि त्यसलाई क्रेन फेर्दा फेरि गाइसहरू, अनि तपाईँहरूलाई थाहा छ वान चाहिँ मतलब एनएसको बजाजको एनएसको चाहिँ सामान अति महँगो छ है। अनि त्यसमा फेरि के हुन्छ भन्दाखेरि बजाजको एनएसमा चाहिँ नक्कली डुप्लिकेट सामान लगायो भने पनि त्यसले चाहिँ डुप्लिकेट सामान हो भनेर बेहोरा देखाइदिइहाल्छ क्या, त्यसले रिजल्ट दिइहाल्छ। त्यसको लागि चाहिँ क्लच प्लेट जस्तै हामीले डुप्लिकेट हाल्यौँ भने पैसाको लोभले त्यसले देखाइदिइहाल्छ क्या, त्यसले तान्दै तान्दैन त्यति मजाको क्या कम्पनी अनुसारको। अनि त्यही भएर पनि एकदम ख्याल गर्नु होला पर्छ। नयाँ गाडी त राम्रो, तर त्यो बाइक अरू छ भने चाहिँ अब फर your family होइन। मैले त्यसरी सोचेँ। अब मेरो निर्णय कस्तो छ तपाईँहरूलाई मलाई एक्सेप्ट गरिदिनुहोस्, राम्रो छ भने होइन। मेरो भनाइ चाहिँ के भन्दा अब म यति नै गरेर सायद म अन्तिम गर्न चाहन्छु होला। मेरो चाहिँ के छ भन्दाखेरि मेरो विचार चाहिँ बरु सेकेन्ड ह्यान्ड गाडी राम्रो ठिकै खालको चढेर अनि यसो ऋण पान तिर्ने, घरमा सेभिङ गर्ने होइन, आपत्ति विपत्ति आपत्तिमा यसो अलिकति हुने भनेर हिसाबले चाहिँ मैले त्यो हिसाब सोचेर चाहिँ मैले सेभिङ गर्नुपर्छ भनेर मैले पुरानो गाडीमा लागेको क्या। अब यो मेरो डिसिजन होइन, नयाँ गाडी पनि किन्न सक्छु म, यो मेरो डिसिजन तपाईँहरूलाई कस्तो लाग्छ होइन, यो प्लिज सजेस्ट मी, अब सक्नुहुन्छ भने होइन, त्यही हो। अनि ल I'm say thank you so much, thank you so much everyone for watching my videos, for watching my channels. If you are new, just don't forget to hit the subscribe button, and if you have already done, then please don't forget to subscribe, sorry, don't forget to comment, like and share है, त्यही भन्न चाहन्छु। Thank you very much. Uncivilized 8 signing off with this video. So see you on the next video है साथीहरू। ल keep on tuning, have a good day, have a good time. जाडो महिना छ, सेफ रहनु होला, सुरक्षित रहनु, त्यही भन्न चाहन्छु। ल thank you guys, bye bye, see you on my next video. Uncivilized 8. Boom.